के विदेश जानु नै सफलताको अन्तिम उपाय हो भने यो भिडियो हेर्नुहोस् त एकैछिन।
इधर देखिए, आपका नाम क्या है?
संजीव पासवान।
आपको काम क्यों नहीं करना है?
तबीयत खराब है, धूप ज्यादा है।
ओके।
चक्कर आता है, हम काम नहीं कर सकते।
तो अब आपका क्या डिसीजन है? आपका क्या डिसीजन है?
घर
ओके, तो नेपाल का 1.5 लाख आपको अरेंज करना है। ओके।
उतना पैसा नहीं हमारा पास, गरीब लोग हैं।
पैसा पता नहीं, आपको पैसा अरेंज करना है, पैसा आपको पे करना है हम लोग को, साउंड लाइन्स को, नहीं तो EGY को, और आपको निकलना है। ओके, सही है।
साथीहरू, भिडियो हेर्नुभयो हजुर। अब यो के हामीले आफ्नै देशमा बसेर पनि राम्रो कमाइ गर्न सक्दैनौँ? हजुर, गर्न सकिन्छ। आज म हजुरहरूलाई आजको भिडियोमा हामी एक यस्ता नेपाली युवकको कथा ल्याएको छौँ जसले विदेश नगई आफ्नै देशमा बसेर महिनाको 1,80,000 रुपियाँ कमाइरहेको छ, त्यो पनि सिर्फ पठाउ जस्तो राइडिङ सेयरिङ एप मार्फतै। म यता पठाउ मात्रै भनेको होइन, अहिले याङ्गो इनड्राइभ पनि हजुरले गर्न। यो कथा हो रवि भन्ने युवकको, जो कुनै समय बेरोजगार थिए, विदेश जाने भिसा प्रक्रियामा थियो, तर खर्च धेरै थियो। त्यही बेला उनले आफ्नो साथीबाट सुने कि पठाउमा काम गर्न सकिन्छ। रविसँग 150 सीसीको पुरानो बाइक थियो। उसले रिस्क लिएर सुरु गरे, पठाउमा राइड दर्ता गरेर राइड लिन सुरु गर्ने। पठाउमा काम गर्न सजिलो छैन, तर यदि तपाईँ स्मार्ट, इमान्दार साथ काम गर्नुहुन्छ भने तपाईँको आम्दानी राम्रो हुन्छ। रविको रुटिन यस्तै थियो। बिहानको 6 बजेदेखि 11 बजेसम्म 15 देखि 20 ट्रिप गर्थ्यो। दिउँसो आराम गर्थ्यो। फेरि बेलुका 4 देखि राति 9 बजेसम्म अर्को 15 ट्रिप गर्थ्यो। दैनिक औसत 30 ट्रिप यसले मजाले गर्थ्यो। प्रति ट्रिप औसत 120 रुपियाँ मान्दा पनि यसरी दैनिक आम्दानी 3600 रुपियाँ हुन्थ्यो। यसरी यदि त्यसले अझै गरेको भए अझै इन्कम हुन्छ। त्यही भएर महिनाको जोड्दाखेरि 1,08,000 देखि 1,80,000 सम्म हुन जान्छ। विदेशमा सायद तपाईँ 12 देखि 14 घन्टा काम गर्नुहुन्छ। यहाँ पनि तपाईँले 10 देखि 12 घन्टा दिनु भयो भने आम्दानी त्यति नै हुन सक्छ, त्योभन्दा मलाई लाग्छ धेरै नै हुन्छ। त्यसमा पनि आफ्नो परिवारसँग हजुर बिछेडेर बस्नुपर्छ, आफ्नो देशमा हुनुहुन्न। रविको कुरा मानौँ, विदेशमा श्रमिक बन्नुभन्दा राम्रो आफ्नो देशमा मालिक बन्नु राम्रो हो। पठाउ, इनड्राइभ, फुडमान्डु जस्ता एपहरू नेपाली युवालाई स्वरोजगारको मौका दिएका छन्। सानोतिनोबाट सुरु गरे पनि समर्पण र अनुशासनले ठुलो सफलता ल्याउँछ। तपाईँ पनि सुरु गर्न चाहनुहुन्छ भने यस्ता सजिलो स्टेपहरू अपनाउनुहोस्। मैले इनड्राइभ, याङ्गो एप्सहरू कसरी दर्ता गर्ने भनेर पहिला नै भिडियो बनाइसकेको छु, म डिस्क्रिप्सनमा राखिदिन्छु। के के चाहिन्छ? हजुरको आफ्नो लाइसेन्स र नागरिकता चाहिन्छ, सवारीको कागज चाहिन्छ, ब्लू बुक, आफ्नो भेरिफिकेसन गर्नुपर्छ र राइड सेयरिङमा दर्ता यसरी नै हुन्छ। सुरु गर्नुपर्छ नयाँ यात्रा, कहाँ विदेशमा होस् वा नेपालमा, मेहनत नै सफलता हो। जहाँ पनि गएर काम गर्नुपर्छ। तर यदि सोच्नुहोस् विदेशमा अघिको भिडियो जस्तै काम गर्नु पर्यो भने के भन्नेछ उसले कि 1.5 लाख रुपियाँ जम्मा गर अनि घर जा, कहाँबाट ल्याउनु? उसले विदेश जानलाई पनि 2 लाख रुपियाँ ऋण काटेर गएको र आज त्यहाँबाट फर्किनको लागि पनि 1.5 लाख रुपियाँ व्यवस्था गर्छ, कहाँबाट घरबाट पठाउँछ मान्छेले? र त्यसलाई पठाउनलाई तपाईँको एजेन्ट, मेन पावरहरूले कति झुट बोल्यो होला, काम इन्डोरको होला भनेर पठाएको होला, काम आउटडोरको परेछ। घाम कति होला कल्पना गर्नुहोस् त। आजभोलि तराईको गर्मी भन्नुहुन्छ, ओहो कति धेरै गर्मी छ, त्यसको ठ्याक्कै हजुरको मानौँ न 36 छ भने 50 हुन्छ, त्यहाँ 55-60 टेम्परेचर हुन्छ। अनि त्यस्तोमा बाहिरतिर काम गर्नुपर्छ भने जतिको सजिलो छैन। त्यहाँ कति गर्न सक्नुहोस्? हाम्रो देश नेपालको मौसम परिवर्तन भइरहेछ। यस्तो देशमा बसेर एक्कासी तपाईँ यस्तो देशमा जानुहुन्छ, त्यहाँ घाम भन्ने डराउँछ मान्छेलाई। त्यही भएर साथीहरू, आफ्नै देशमा पनि गर्न सकिन्छ यदि मेहनत गर्न चाहनुहुन्छ भने। यही सोच्नुहुन्छ होइन म विदेशै जान्छु यो त्यो होइन, त्योभन्दा राम्रो इन्कम र आफू नै मालिक बनेर पनि हजुरले राम्रो इन्कम गर्न सक्नुहुन्छ। विदेश नगई महिनाको 1,80,000 सम्म पठाउ गर्न सक्नुहुन्छ हजुरले। सुरु त गर्नुहोस्, कमाइ विदेश होस् वा नेपाल होइन, तपाईँ जहाँ गएर मेहनतै गर्नुपर्छ। आजै सुरु गर्नुहोस्, किनकि सफलता यहाँ पनि सम्भव छ साथीहरू, गरे जे नि हुन्छ। मैले एउटा फर इक्जाम्पल पठाओ राइड सेयरिङको दिएँ हजुर, अरू अरू पनि छ जुन गर्न सक्नुहुन्छ। मैले यसमा आफै इन्कम गरेको छु र आफै गरिरहेको छु, त्यही भएर हजुरहरूको लागि यो भिडियो बनाएको। साथीहरू, हजुरहरूले त भिडियो हेर्नुहुन्छ तर लाइक सब्सक्राइब गर्नुहुन्न। प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला ताकि आगामी नयाँ भिडियो बनाउनको लागि मोटिभेट पाऊँ। Thank you so much for watching.